वडाहरू सुरुमा हामीले पहिचान गर्नु परेको मान्छे कहाँ अड्किरहेको छ, कहाँ कहाँ चाहिँ स्टक भइरहेको छ, किन हामी एक्कासी हामीले सेफ्टीको लागि गरिदियौँ, तर त्यसले के निम्त्याउनु सक्छ भन्दाखेरि तपाईँको जहाँ जहाँ एरिया मान्छे अड्केको छ त्यसको पहिचान हुन सकेको छैन क्या। सो त्यो पहिलो कुरामा पहिचान गर्नु पऱ्यो, तब त तपाईँहरूले वडालाई भन्न सक्नुहुन्छ कि यो यो ठाउँमा चाहिँ मान्छे अड्किएको छ, तपाईँहरूले चाहिँ यसरी गरेर एउटा सेल्टर बनाएर राखिदिनु पऱ्यो उहाँहरूलाई, होइन, व्यवस्थापन गरिदिनु पऱ्यो, होइन।
यति मान्छे छ।
बरु राज्यले के गर्नुपर्छ त्यसमा हामी पछि हेरिदिउँला, होइन, रासन पानी के के हुन्छ बरु यसो मिलाइदिनु पर्ला, किन त्यहाँ खाना त छैन, होइन। अनि टप प्रायोरिटीमा तपाईँको अर्को भनेको एम्बुलेन्स है। एम्बुलेन्समा तपाईँको के समस्या भन्दाखेरि चाहिँ आयो आयो अड्केर बस्यो, अब त्यहाँ त्यो बिरामी मर्न बाँच्नु हुन्छ क्या बाटोमा अहिलेसम्म देखेको हामीले रोकिदियौँ। त्यो एम्बुलेन्सलाई फर्स्ट प्रायोरिटी राखेर इनकेस त्यो एम्बुलेन्स छ कि छैन भने पहिचान गर्नु पऱ्यो। त्यो पहिचान अनुसारमा त्यसलाई प्रायोरिटीमा राखेर हामीले कसरी रेस्क्यु गर्नु सक्छौँ, यताबाट सुरुमा उनीहरूलाई रेस्क्यु गर्नु पऱ्यो एम्बुलेन्सको भएको मान्छेहरूलाई चाहिँ, किनभने उनीहरू क्रिटिकल कन्डिसनमा ट्राभल गरेर हुन्छ, होइन। यो हुने बित्तिकै तपाईँको सुरुमा चाहिँ हाई रिस्क भएको मान्छेहरूलाई चाहिँ हामीले रेस्क्यु गर्नु सफल भयौँ त्यसपछि, होइन। सेकेन्ड कुरा भनेको चाहिँ अड्केको मान्छेहरू पहिचान गर्ने तपाईँको हामीले तुरुन्तै गर्नु पर्यो। यसको लागि तपाईँहरूको टेन्टहरू कति छ, के छ, कहाँ छ?
टेन्टको हाम्रो
टेम्पोररी सेल्टर्सहरूको लागि तपाईँको त्यतिखेर उनीहरूलाई व्यवस्थापन त गर्नु पऱ्यो नि।
हामीसँग केही टेन्टहरू टिआइएमा छ, एसएसए भन्छौँ हामी, त्यहाँ छ। अनि हामीसँग भएको टेन्टहरू हामी प्रदेश सरकारलाई ह्यान्डओभर गरेका छौँ, सबै प्रदेशमा उहाँहरूलाई गोदाम दिएका छौँ। त्यो भएपछि हामी अब यहाँबाट निकाल्नेदेखि लिएर अरू कुरा त
यसमा तपाईँको जुन जुन सशस्त्र प्रहरी बलदेखि जहाँ जहाँ यो तपाईँको रिलोकेसनको सेन्टर्सहरू छ नि, त्यहाँ रासन पानीहरू तपाईँको रेडी गर्नु पर्यो हामीले, पहिलो कुरा चाहिँ, होइन। त्यसलाई चाहिँ स्ट्यान्ड बाईमा राख्ने, किन चाहिँ नहाल्ने, तर यसलाई चाहिँ स्ट्यान्ड बाईमा राखिहाल्यो भने कुन ठाउँबाट लिने, कति लिने, कस्तो खालको लिने, होइन, त्यो चाहिँ स्ट्यान्ड बाईमा राख्यौँ भने एटलिस्ट ल अब मान्छे आयो भन्ने बित्तिकै तपाईँको एउटा टिम डिप्लोय भएर चाहिँ रासन पानी यहाँ ल्याइदिनु पऱ्यो भनेर हामीले ठ्याक्क ल्याउन सक्यौँ। किनभने मान्छे आउँछ, मान्छेलाई व्यवस्थापन गर्ने एउटा टिम चाहिन्छ, त्यो टिमले व्यवस्थापन गर्दै गर्दाखेरि रासन पानीको लागि उहाँहरूको कम्बल बस्ने टेन्टहरू अब हुन्छ नि, चादरहरू तपाईँको रेडीमा हुन्छ। त्यो भएपछि एटलिस्ट टाइममा हामीले यो गर्नु मिल्छ क्या, इन्टरभिन गर्नु मिल्छ क्या यसलाई चाहिँ, होइन। अर्को कुरा भनेको तपाईँको यसमा हेल्थ क्याम्प, लाइक फर इक्जाम्पल अब यही ठाउँमा पनि तपाईँको जुन चाहिँ अड्केको मान्छेहरू छ त्यहाँ तपाईँको इमर्जेन्सी हेल्थ क्याम्पहरू हामीलाई चाहिन सक्छ, होइन। यसमा हाम्रो स्वास्थ्य मन्त्रालयसँग कोअर्डिनेसन गरेर त्यहाँ को को पठाउने हो, के के पठाउने हो, त्यहाँ नजिकको स्वास्थ्य चौकीहरू कहाँ कहाँ छ त्यो पहिचान गर्नु पऱ्यो हामीले। त्यो पहिचान गरेर त्यो स्वास्थ्य चौकीहरूलाई चाहिँ एक्टिभेट गर्नु पऱ्यो हामीले। त्यो भइसकेपछि सजिलो भयो तपाईँको त्यहाँ इन्टरभिन गर्नु सजिलो भयो। कोही प्रेग्नेन्ट आइमे होला त्यहाँ, होइन, प्रेग्नेन्ट लेडिजहरू होला, त्यतिखेर तपाईँको बर्थिङ सेन्टरहरू काम लाग्छ, त्यतिखेर बर्थिङ सेन्टरको त्यो। सो यो लिस्टहरू चाहेर चाहिँ सबैजना चाहिँ अहिले तुरुन्तै हामीले चाहिँ एक्टिभेट गरेर स्ट्यान्ड बाईमा राख्नु पऱ्यो सबैजनाले। यो भएपछि हामीले डिजास्टर प्रिपेयर्डनेस भयो, अब रेस्पोन्स गर्नुलाई हामीलाई सजिलो हुन्छ, होइन। मोटर बोटहरूको हाम्रो टोटल कतिवटा छ भनेर भन्नुभयो हजुरले?
हाम्रोमा चाहिँ अब आर्म पुलिस फोर्समा चाहिँ 96वटा ऱ्याफ्ट र 33वटा मोटर बोट छ। अब यो हाई स्पिड मोटर बोट खासै अहिलेको अर्बन रिभरहरूमा काम लाग्दैन, होइन? त्यो फ्लडमा धेरै बगेर आएको छ। तराईतिर विशेष अहिले गौरमा भयो, लालबकैया भयो, त्यतातिर चाहिँ कम्युनिटीहरूमा त्यो काम लाग्छ। यहाँभित्र त हामीले नर्मल राफ्टहरू नै त्यो एकदमै इफेक्टिभ हुन्छ। त्यो सँगसँगै अरू अब विभिन्न किसिमका पर्सनल फ्लोटेसन डिभाइसहरू, लाइफ ज्याकेटै भयो भने पनि धेरै भयो भने राम्रो हुन्छ। अब त्यो सर्टेज नै हुन्छ, जहिले पनि अभाव हुन्छ, देशैभरि एकैचोटि पर्छ। अब 4-5वटा प्रदेशमा हुँदाखेरि मनसुनमा चाहिँ यो जहिले पनि अभाव हुने कुरा हो। तथापि हामीले इम्प्रोभाइज गर्ने भनेर पनि अरू लोकल लेभलमा जे जे पाउँछ त्यसलाई युज गरेर ट्युबहरू लगायत अरूलाई युज गर्ने भनेको छौँ, त्यो अनुसार नै भइरहेछ। अन्य सुरक्षा निकायको पनि अब अहिले जिल्लामा हेर्ने
हजुर।
प्रहरीको 12वटा छ। अनि बाहिर चाहिँ हाम्रो प्रत्येक प्रदेशमा एउटा एउटा डिजास्टर ग्रुपमा छ। डिजास्टर ग्रुपमा कतिपयमा छ, कतिपय छैन। लगभग एउटा दुईवटा दुईवटा चाहिँ प्रायः सबैमा छ।
सो यो होइन, मान्छे तपाईँको भएर भने यहाँ इक्विपमेन्ट चाहियो नि त हामीसँग त, होइन।
7 दुना 14वटा भनौँ न। इक्विपमेन्ट चाहिँ त्यही ऱ्याफ्टको।
मान्छे
अहिले हाम्रो
नेपाल आर्मीबाट
नेपाल आर्मीबाट हो बेसिकली, त्यसमा इटहरी एउटा, काठमाडौँ दुईवटा, सुर्खेत एउटा, पोखरा एउटा, छवटा।
कतिवटा छ? लङ लाइन हेलीहरू को कोसँग छ तपाईँको? लङ लाइन रेस्क्युहरू गर्न सक्ने कतिवटा छ? अनि MH17हरू चाहिँ यो भयो, तर तपाईँको धेरै ठाउँमा पुग्नु सक्दैन क्या। यसमा तपाईँको कुनै ठाउँमा चाहिँ हामीले के गर्नु मिल्छ भन्दाखेरि चाहिँ जुन चाहिँ यो सानोतिनो रेस्क्युहरू छ यसमा चाहिँ हामीले प्राइभेट हेलीहरू युज गर्न मिल्छ, बुझ्नुभयो नि, होइन। अर तपाईँको इनकेस अड्केको छ भने तपाईँको चाहिँ लङ लाइन एउटाले मात्र पुगेन भने दुईवटा लङ लाइन गर्नु पनि मिल्यो, होइन। यसमा कुन कुन हेलीहरू छ त तपाईँको लङ लाइन गर्नु सक्ने हेलीहरू एक्सपिरियन्स भएको?
हेलीको सम्बन्धमा
किन आर्मीको तपाईँको प्रक्रिया हुन्छ, समय लाग्छ।
होइन। विपदको बेलामा समय नै हुनु क्रिटिकल भनेको होइन। त्यही भएर तपाईँको यो डेटा हामीसँग नहुनु भनेको हाम्रो कमजोरी हो। एटलिस्ट यो भने तपाईँको प्राइभेटहरूले तुरुन्त उडाउन सकिन्छ नि त, प्रक्रिया बिना नै उडाउन सकिन्छ। एनएमा के भन्छ, जिएमसँग डिजीसँग कुरा गरेर अब यहाँ चाहिँ यस्तो भइरहेछ, आर्मीको प्रक्रिया हुँदै गर्छ, if in case army भएन भने अर्को त स्ट्यान्ड बाईमा भयो नि त हामीसँग। ब्याकअप प्लान, प्लान बी के छ त होइन? प्लान बी चाहिँ चाहियो नि त जहिले पनि। तपाईँको एउटा नभए भने अर्को। अब आर्मीको तपाईँको अर्को ठाउँमा धेरै ठाउँमा रेस्क्यु हुँदाखेरि समस्या के हुन्छ भन्दाखेरि आर्मीको 6वटा हेलिकप्टर डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा पुग्छ, त्यहाँ आइपुग्नु समय लाग्छ। तर हामीसँग भएको प्राइभेट हेलिकप्टर्सहरू जुन चाहिँ यहाँ छ, लङ लाइन गर्नु सक्ने मान्छेहरू छ, रेस्क्युमा एक्सपर्टहरू छ, उहाँहरूलाई चाहिँ एटलिस्ट हामीले चाहिँ तुरुन्तै यहाँबाट डिप्लोय गर्नु सक्ने चान्सेस भयो नि त हामीसँग त होइन, रेस्क्युमा सजिलो भयो नि त। सो यो यसको डिटेल्स तपाईँले कुरा गर्नुपर्ने भयो। तपाईँलाई नम्बर चाहिन्छ, म नम्बर पठाइदिन्छु है। के भन्छ, इनकेस खोलाको बिचमा छ भने मान्छेहरू, त्यो इन्फर्मेसन चाहिँ हामीलाई चाँडो आउनु पऱ्यो। त्यसमा ड्रोन डिप्लोय गर्नु मिल्छ। ड्रोन डिप्लोय गरेर तपाईँको एटलिस्ट त्यो लाइफ बोय मात्र मान्छेले यसरी गरेर राख्न सक्यो भने त्यसपछि उसलाई तान्नु पनि सजिलो हुन्छ होइन। यो पनि एउटा स्ट्यान्ड बाईमा राखिदिउँ होइन। हामीसँग त्यो तपाईँको 32 केजीको छ। 32 केजीकोमा हामीले रेस्क्यु गर्दाखेरि इनकेस त्यहाँ खानासाना पुगेन, 32 केजीको दुइटा छ, पेलोड 32 केजी, वाटरप्रुफ होइन तर थोरै वाटरमा चलाउन सकिन्छ त्यो।
पेलोड वाटरप्रुफ खालको छ कि?
दुईवटा छ, दुईवटा मतलब एउटा छ, दुईवटा लाइफ ज्याकेट चाहिँ बोक्नु।
अब यो चाहिँ तपाईँको सबै चाहिँ अलर्ट र स्ट्यान्ड बाईमा हुनु पर्यो सबै चिज चाहिँ। अब यसलाई चाहिँ तपाईँको पेपरमा भने चाहिँ इम्प्लिमेन्टेसन प्लान जो जो टिममा छ यो डिभाइड गरेर चाहिँ इम्प्लिमेन्टेसन प्लानमा चाहिँ लानु पर्यो, नत्र फेरि यो तपाईँको कागजी रूपमा मात्र हुन्छ। यो त तपाईँको हामीले केही नभए पनि 1-2 आवर्सभित्रमा हामीले टिमहरू डिप्लोय गरेर सबैलाई अलर्ट गरेर इन्फर्मेसन त फ्लो गरिसक्नु पऱ्यो नि त हामीले त होइन। त्यही अनुसारमा बल्ल हामी चाहिँ स्ट्यान्ड बाईमा हुन सक्छौँ सबैजनाहरू होइन। हाम्रो टिम पनि अलरेडी स्ट्यान्ड बाईमा छ होइन। एउटा लास्ट कुरा मैले के भने जुन चाहिँ मोटर बोट छ, मोटर बोट तपाईँको यतापट्टि चाहिन्छ, के भन्छ बल्खुमा चाहिन्छ है, एउटा मोटर बोट चाहिँ चाहिन्छ, किनभने तपाईँको त्यो राफ्टिङ त्यो पानीको बहावले राफ्टिङ गर्न गाह्रो हुन्छ, सकिँदैन होइन।
सकिँदैन।
त्यही भएर एउटा मोटर बोट चाहिँ तपाईँको त्यहाँ स्ट्यान्ड बाईमा चाहिन्छ।
छ, भ्यालीमा छ, भ्यालीमा छ। त्यो एरिया हेर्नु गरेर हाम्रो त्यो किर्तिपुरमा हुन्छ।
हो, किर्तिपुरमा छ नि होइन, स्ट्यान्ड बाईमा छ नि त होइन।
यहाँ
अनि तपाईँको रोप्सहरू सबै त्यहाँ छ है।
रोप्सहरू चाहिँ यहाँ भ्यालीको बटालियनहरू हाम्रो छवटामा रोपनी नम्बरसहित सबैमा छ, स्ट्याटिक रोपहरू छ त्यसमा। त्यो सबै।
हालिसक्यो रोड एक्सिडेन्ट्सहरू, किन मान्छेलाई थाहा छैन होइन। रोड एक्सिडेन्ट्सहरूमा चाहिँ तपाईँको इनकेस तपाईँको त्यहाँ एम्बुलेन्स पुग्नु सक्ने अवस्था छैन, किनभने तपाईँको बाटो ब्लक छ होइन। बाटो ब्लक भएपछि हामीले भनिरहेको छौँ उसलाई रेस्क्यु गर्नु पऱ्यो, त्यसलाई भनेको हेली रेस्क्यु मात्र हुन्छ होइन। यसमा तपाईँको फन्डदेखि लिएर जे जे तपाईँहरूलाई चाहिन्छ तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ प्रोसेस गर्नु पऱ्यो। कसैले एउटा ज्यान बचाउनुलाई चाहिँ तपाईँको लोभी गर्नु चाहिँ भएन होइन। हेलीबाट भए पनि तपाईँको आर्मीलाई भए पनि पठाएर भए पनि तपाईँको चाहिँ उहाँहरूले चाहिँ रेस्क्यु गर्नु पऱ्यो, गाडी होस् जेसुकै होस् दुर्घटना हुने बित्तिकै होइन। त्यही अनुसारमा तपाईँहरूले चाहिँ मेसेज डिप्लोय गरिदिनु पऱ्यो जस्तो सुकै भए पनि।
दुर्घटना हुँदा त हामीले तुरुन्तै अहिलेसम्मको प्रोसेस के छ भने सिडिओ साहबले त्यहाँ गर्ने, हामीलाई खबरै नगरिकन हामी बाहिर छौँ भने पनि अनि सिडिओ साहबले आर्मीलाई गृहलाई लेख्छ, आर्मीलाई लेख्छ, अनि हेली उड्छ, त्यसको पैसा सेवाको हिसाब सब पछि।
Okay great. त्यो कति त्यसमा चाहिँ तपाईँको एउटा
यस।
एरिया चाहिँ।
हेल्पलाइन चाहिँ हाम्रो दिएर के गर्नुपर्छ भन्दाखेरि त्यहाँ आपतकालीन अवस्थामा तपाईँको मान्छे घरबाट बाहिर ननिस्किने यताउति होला, त्यहाँ ट्राभल गर्नु नमिल्ला, एम्बुलेन्सलाई तपाईँको गाह्रो पर्न सक्छ क्या। अब उसले त्यहाँबाट थाहा हुँदैन बाटो कहाँ बिग्रेछ, ऊ सरर पारेर गइदिन्छ, सरर पारेर गइदिन्छ र बिचमा अब त्यो प्रेग्नेन्ट वुमेन होला, कोही घाइते होला, कोही इमर्जेन्सी होला, त्यतिखेर पनि तपाईँको सिचुएसन त्यसलाई चाहिँ हामीले चाहिँ हेलीबाटै रेस्क्यु गर्नुपर्छ।
सिचुएसनलाई बनाउनु होइन।
बाटोबाट भने नागरिकलाई चाहिँ तपाईँ हेलीबाटै रेस्क्यु गर्नुपर्छ कि त्यहाँ नजिकको त्यो। त्यही भएर एउटा विपदको लागि तपाईँको एउटा यस्तो खालको एम्बुलेन्सहरूको सर्भिसेसहरूको लागि चाहिँ तपाईँको चाहिँ एउटा छुट्टै लाइन बनाउनु पऱ्यो होइन। छुट्टै लाइन बनाएर बरु त्यसमा कल, किन मान्छेले किन 100मा फोन गर्दाखेरि उसलाई थाहा नै हुँदैन, तपाईँको 100 एम्बुलेन्सको होइन, उसले चाहिँ अब पुलिसको मात्र हो भनेर सोध्छ क्या होइन। त्यही भएर यस्तै खालको कन्डिसनको लागि जहाँ चाहिँ एम्बुलेन्सले एकदमै यो गरेको छ होइन, तपाईँको विपदमा परेको छ, त्यतिखेर चाहिँ यो लाइनमा गर्नु भनेर भन्ने होइन। त्यो लाइनमा भने एटलिस्ट हाम्रो सजिलो पनि हुन्छ होइन, उसलाई ल्याउनु पनि सजिलो, एकदम इमर्जेन्सी परेको।
उद्धारको लागि चाहिँ।